होइन, भोलि नभए एउटा अलिअलि आधा घन्टा एउटा गेट मिटिङ गर्नुपर्छ।
अब कन्टिन्यू यिनीहरूले जबसम्म सेकेन्ड मिटिङ, थर्ड मिटिङ कल गर्दैन, तबसम्म चाहिँ
एकैचोटि गरौँ।
एउटै उयसमा।
सबैले आफ्नो आफ्नो जहाँ जहाँ अपरेटिङ युनियन जसको बेसी छ, उनीहरूले आफ्नै गर्छ, होइन, जहाँ जोइन गर्नु सक्छ। तर यिनीहरू त्यति बेला बन्छाले चाहिँ एउटा
यो लेटर दिँदैछ। अहिले यो कुरो पनि भयो।
कहीँ पनि यिनीहरू सिन्सियर छैन। अघि जुन भन्दै थिएँ नि भाइले, त्यो सिन्सियर छैन यिनीहरू। र त्यसले गर्दाखेरि मलाई लाग्छ कहिले एउटा डेट गरौँ, पर्टिकुलर डेटमा सबैले गरौँ। सबै जहाँ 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 जसको युनियन छ उनीहरूले गर्छ, जहाँ जोइन्टली गर्नु सक्छ जोइन्टली गर्छ, सेपरेटली गर्छ, तर सबैले एउटा कुनै टाइम ठिक गर्नु। कहिले भयो?
हाम्रो त चलिरहेको छ यो गेट।
होइन, भने यो इस्युमा
यो तपाईँहरूले अहिले भनेको चाहिँ बोनसकै इस्युमा गेट मिटिङ भइरहेको छ। हाम्रो त तपाईँको भोलि सबैतिर तपाईँहरूले भ्याउनुहुन्छ, हाम्रो त होइन, किन भोलि ग्याप?
भोलि एउटा ग्याप गरौँ।
भोलि हाम्रो चाहिँ एउटा
नेक्स्ट मिटिङमा
जोइन्टली गर्छ भने चाहिँ
सोमबार गरौँ।
एक दिन मात्रै होइन, कन्टिन्यू।
होइन, यसो गरौँ न, 9, 10, 11, 12।
समनजी, अर्को कुरो चाहिँ 15 तारिकभन्दा पहिला पहिला नेगोसिएसन हुन्छ भने it's okay that, होइन, तर आफ्टर 15 चाहिँ हामी कटाउनु मान्दैनौँ। यो चाहिँ गर्नुपर्छ, किनभने दसैँको मुखमा लास्ट इयर पनि यस्तै भएर उयो भएको, मजबुरी बनाएको।
भाइ, एकछिन।
हुन्छ, आज यो मिटिङ विषय के छ, अलिकति जानकारी गराइदिनुहोस्।
आजको मिटिङ विषय त अब तपाईँले हेरिहाल्नुभयो।
हजुर।
हामी ट्रेड युनियन, सम्पूर्ण ट्रेड युनियनहरू 20%, मालिकहरू 8.33। त्यो कारणले गर्दामा 1 घन्टा 1.5 घन्टा जस्तो हाम्रो बहस भयो। मालिकहरू उकालो नचढेको हुनाले हामी पनि उकालो झर्ने कुरा आएन। हाम्रो 20%को 20% नै छ। सम्पूर्ण पहाडको जति पनि पार्टीहरूको ट्रेड युनियन छ, सबै ट्रेड युनियनको एउटै भनाइ छ, हामी 20%, त्योभन्दा मुनि हामी लिँदैनौँ। त्यो कारणले गर्दामा अब हामी सेकेन्ड मिटिङ अब मालिकहरूले कहिले अब तय गर्छ, त्यो मिटिङ, थर्ड मिटिङ, अब थर्ड मिटिङमा हामी फेरि एटेन्ड गर्छौँ र त्यहाँ पनि हाम्रो चाहिँ स्ट्यान्ड त्यही हो, हामी 20%, त्योभन्दा मुनि हामी मान्दैनौँ।
के छ?
8.33 हो। अब last year, before last year त्यस्तो 104 डेजको चपेटमा त उनीहरूले राम्रो बोनस दिएको थियो। अब योपालि चाहिँ उनीहरूले भन्दा चाहिँ 18मा राम्रो थियो त, स्ट्राइक भएको छैन, प्रोडक्सन राम्रो छ। हामीलाई त योपालि त वेदर पनि एकदमै फेभरेबल लागिरहेको छ। यहाँ साथीहरू अब बगानमै बस्ने साथीहरूले भन्दा चाहिँ राम्रो प्रोडक्सन भयो भनेर। अब यिनीहरू यहाँ 8.33देखि के अरे उँभो नजाने, हामी 20देखि घट्दैनौँ। हाम्रो कुरा एकदम क्लियर छ, त्यति नै।
हस्, छ।